आज मिति 2082 साल मङ्सिर महिनाको 22 गते सोमबार, तदनुसार डिसेम्बर 8 तारिक 2025। प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ। सदा झैँ आज पनि यहाँहरूमाझ यहाँहरूकै राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र आगामी दिनमा पनि आफ्नो राशिफलसहित दिनको बारेमा सठिक जानकारी त्यो पनि समयमा नै प्राप्त गर्नको लागि कृपया च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहोला। साथै भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यो कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई प्रेरणा मिल्नेछ। तसर्थ भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया अवश्य पनि एक लाइक गरिदिनुहुनेछ। र तपाईँलाई यो पनि निवेदन गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। यदि तपाईँलाई सूक्ष्म गणना गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, स्वास्थ्य सम्बन्ध र परिवारको बारेमा यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको जिज्ञासा छ अथवा यी र यस्ता विविध विषयहरूमा तपाईँलाई कुनै पनि प्रकारको सङ्कट आइरहेको छ र समाधान खोज्दै हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर तपाईँले सजिलै आफ्ना जिज्ञासाहरूलाई निवारण गर्न सक्नुहुनेछ अथवा आफ्नो समस्याको समाधान प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि अनि राशिफलतर्फ प्रवेश गरौँ। आज मिति 2082 साल मङ्सिर महिनाको 22 गते सोमबार, तदनुसार डिसेम्बर 8 तारिक 2025। आज रुद्री जुरेको छ, सिद्धार्थी नामको संवत्सर चलिरहेको छ, रवि दक्षिणमा छन्, हेमन्त ऋतु हो, मार्ग शीर्ष महिना चल्दैछ भने पौष कृष्ण पक्षको चतुर्थी तिथि 36 घडी 38 पलाको रहेको छ, जो बेलुका 9:23 रहनेछ र तत्पश्चात पञ्चमी प्रारम्भ हुनेछ। पुनर्वसु नक्षत्र रहेको छ, 7 घडी 1 पलाको बिहान 9:32 रहनेछ र तत्पश्चात तिष्या नक्षत्र प्रारम्भ हुनेछ। ब्रह्मायोग रहेको छ 40 घडी 41 पलाको र बवकरण रहेको छ 8 घडी 34 पलाको, तत्पश्चात बालवकरण प्रारम्भ हुनेछ। सूर्य छन् वृश्चिक राशिमा र देवगुरु रहेका छन् मिथुन राशिमा भने चन्द्रमा आज रहनेछन् कर्कट राशिमा। त्यस्तै आजको दिनको फलको कुरा गर्दा बिहान 6:44 देखि 8:01 अमृत बेलाको समय रहनेछ भने बिहानको 8:01 देखि 9:19 काल बेलाको समय रहनेछ। त्यस्तै बिहानको 9:19 देखि 10:37 शुभ बेलाको समय रहनेछ भने बिहानको 10:37 देखि 11:55 रोग बेलाको समय रहनेछ। त्यस्तै बिहानको 11:55 देखि दिनको 1:13 उद्वेग बेलाको समय रहनेछ भने दिनको 1:13 देखि 2:31 चर बेलाको समय रहनेछ। त्यस्तै दिनको 2:31 देखि 3:49 लाभ बेलाको समय रहनेछ भने दिनको 3:49 देखि साँझको 5:06 अमृत बेलाको समय रहनेछ। यो त थियो आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने तपाईहरुको राशिफलको पालो भइसकेको छ। कृपया अवश्य आफ्नो राशि कमेन्ट गर्नुहोला, तपाईको राशि कुन हो र आगामी दिनमा पनि आफ्नो राशिफलसहित दिनको बारेमा सठिक जानकारी त्यो पनि समयमै प्राप्त गर्नको लागि च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहुनेछ र भिडियोलाई एक लाइक अवश्य गरिदिनु होला। तपाईले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिहरूसम्म यो सामग्री पुग्नेछ, जसले आगामी दिनमा पनि यो कामलाई निरन्तरता दिनको लागि मलाई प्रेरणा मिल्नेछ। तसर्थ अहिलेसम्म भिडियोलाई लाइक गर्नुभएको छैन भने एक लाइक अवश्य गरिदिनुहुनेछ। र तपाईलाई यो पनि निवेदन गर्दछु कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। यदि तपाईलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको जिज्ञासा छ अथवा यी र यस्ता विषयहरूमा तपाईलाई कुनै पनि प्रकारको समस्या परिरहेको छ र समाधान खोज्दै हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर तपाईले आफ्नो जिज्ञासालाई निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परेको भए तपाईले सजिलै समाधान प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने महानुभावहरूको लागि आजको दिन तपाईमा नयाँ योजना बनाउने इच्छा प्रबल हुने देखिएको छ र ती योजनाहरू भविष्यमा लाभदायी बन्ने सङ्केत पनि आज प्राप्त हुनेछन्। परिवार र पेशागत दायित्वको बीच सन्तुलन कायम गर्न सकिनेछ आज, जसले तपाईलाई आत्मसन्तुष्टि दिलाउने खालको योग परेको छ। आर्थिक क्षेत्रमा केही राम्रो अवसरहरू पनि देखिने हुँदा सावधानीपूर्वक निर्णय लिनु आज तपाईको लागि लाभदायी हुनेछ। जसले सुरु गर्छ उसले मात्र जित्छ। आत्मविश्वासका साथ अघि बढ्नुहोस्। आजको दिन राम्रै रहनेछ मेष राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि। वृष राशि हुने महानुभावहरूको लागि आजको दिन आर्थिक विषय, लगानी वा कारोबारमा केही महत्त्वपूर्ण सम्भावनाहरू देखा पर्ने देखिएको छ।
बृहस्पति मिथुनमा भएकाले आर्थिक कारोबारमा तेजीको साथ अगाडि बढ्ने सङ्केतहरू यहाँलाई प्राप्त हुनेछ भने खर्च पनि बढेर जाने खालको सङ्केतहरू मिल्नेछन्। तसर्थ खर्चमा संयमता अपनाउनु आज तपाईँको लागि राम्रो हुनेछ। परिवारमा शान्त वातावरण रहनेछ र सम्बन्धहरूमा आपसी विश्वास अझ बलियो बन्दै जाने देखिएको छ। स्थिरता तपाईँको बल हो, तर कहिलेकाहीँ नयाँ दिशा लिनु पनि आवश्यक हुन्छ। तसर्थ समयसँगै परिवर्तनलाई पनि स्वीकार्नुभयो भने आजको दिन राम्रै रहनेछ वृष राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूको लागि आजको दिन चन्द्रमा कर्कटमा भएकाले तपाईँले आज आर्थिक र भावनात्मक दुवै क्षेत्रमा केही उतार चढावको अनुभव गर्न सक्नुहुने देखिएको छ। तर ग्रह स्थितिले तपाईँलाई सही समयमा सही निर्णय लिने क्षमता प्रदान गर्ने खालको योग परेको छ। आज घर परिवारमा तपाईँको सल्लाह मानिनेछ र तपाईँबाट भएको संवादले मतभेद हटाउन आज मद्दत गर्ने देखिएको छ। मन शान्त हुँदा निर्णय सफलतातर्फ स्वाभाविकै डोरिँदछ। तसर्थ आफ्नो मनलाई शान्त राख्नुभयो भने आजको दिन राम्रै रहनेछ मिथुन राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूको लागि आजको दिन चन्द्रमा स्वगृही भएकाले आज तपाईँमा आत्मविश्वास, सौम्यता र नेतृत्व क्षमता अत्यन्तै बलियो हुने देखिएको छ। तपाईँले सुरु गरेका कामहरू सहजै अगाडि बढ्ने खालका योग पनि परेका छन्। आज धेरै समयदेखि रोकिएका कुराहरू पनि आज अघि सार्ने अवसर यहाँलाई प्राप्त हुनेछ। घर परिवारको समर्थन अत्यन्त मजबुत हुने देखिएको छ। आज ग्रहहरू तपाईँको पक्षमा छन्। आफूलाई नरोक्नुहोला, आफूलाई निरन्तर अगाडि बढाउने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ कर्कट राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौँ राशि सिंह राशि। सिंह राशि हुने महानुभावहरूको लागि आजको दिन कार्यक्षेत्रमा व्यस्तता बढे पनि तपाईँले सबै दायित्वहरू सफलतापूर्वक पूरा गर्न सक्नुहुने देखिएको छ। केही व्यक्तिहरूको नकारात्मक टिप्पणी वा द्वन्द्वले मन भने खिन्न हुन सक्ने खालको सम्भावना देखिएको छ। तर तपाईँको दृढता र क्षमताले नै सबै चुनौतीहरूलाई सहजै जित्ने खालको योग रहेको छ। साहस हुनु ठुलो कुरा हो, तर बुद्धिले गरिएको संयम अझ ठुलो शक्ति हो। तसर्थ आज बुद्धिमत्तापूर्वक निर्णय गर्नु तपाईँको लागि राम्रो हुनेछ सिंह राशि हुने महानुभावहरू। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौँ राशि कन्या राशि। कन्या राशि हुने महानुभावहरूको लागि आजको दिन मित्रता, सहकार्य, समूहगत काम र सामाजिक सम्बन्धहरू अत्यन्तै लाभदायी हुने देखिएको छ। तपाईँले अधुरा कामहरूलाई तीव्र गतिमा पुरा गर्न सक्नुहुनेछ। आज नयाँ योजना कार्यान्वयन गर्ने पनि सोच राख्नु भएको छ भने आजको दिन निकै अनुकूल देखिएको छ। सहकार्यले छोटो बाटो लामो बनिँदैन, बरु काम छिटो र सजिलो बनाइदिन्छ। तसर्थ सहकार्य गरेर अगाडि बढ्न सक्नुभयो भने आजको दिन राम्रै रहनेछ कन्या राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ सातौँ राशि तुला राशि। तुला राशि हुने महानुभावहरूको लागि आजको दिन करियर, सामाजिक प्रतिष्ठामा वृद्धि हुने सम्भावना देखिएको छ। वरिष्ठ वा प्रभावशाली व्यक्तिहरूबाट तपाईँले उल्लेखनीय समर्थन प्राप्त गर्न सक्नुहुनेछ। आज घर परिवारमा प्रेम, सम्मान र भावनात्मक समझदारी कायम राख्न सके अझै राम्रो परिणाम प्राप्त हुने देखिएको छ। सन्तुलन नै जीवनको सुन्दरता हो। आज त्यो शक्ति तपाईँमा प्रबल छ। आफ्नो भावनाहरूलाई सन्तुलित गर्न सक्नुभयो भने आजको दिन राम्रै रहनेछ तुला राशि हुने महानुभावहरू। त्यस्तै अघिल्लो राशि रहेको छ आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूको लागि आजको दिन सूर्य वृश्चिक राशिमा भएकाले तपाईँमा अत्यन्त गहिरो सोच, आध्यात्मिक ऊर्जा र परिवर्तनको चाहना जाग्ने देखिएको छ। आज यात्रा, अध्ययन तथा अनुसन्धानमा लाभ मिल्ने खालको योग पनि रहेको छ। तपाईँको व्यवहार आज धेरैलाई प्रेरणादायी बन्न सक्छ। आन्तरिक परिवर्तन बाहिरी जीवनको दिशा बदल्नको लागि हुँदछ। तसर्थ आफ्नो आन्तरिक परिवर्तनलाई आत्मसात गरेर अगाडि बढ्नु आजको लागि राम्रो हुनेछ वृश्चिक राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ नौ राशि धनु राशि। धनु राशि हुने महानुभावहरूको लागि आजको दिन बृहस्पति मिथुनको प्रभावले साझेदारी, सम्बन्ध र विवाह सम्बन्धित विषयमा केही संवेदनशीलता उत्पन्न हुन सक्ने खतरा देखिएको छ। गलत बुझाइ वा असन्तुलित संवादले समस्या ल्याउन सक्ने योग पनि परेको छ आज। त्यसैले धैर्यपूर्वक सुनेर मात्र प्रतिक्रिया दिनु आज तपाईँको लागि बुद्धिमानी हुनेछ। आफ्ना आसपासमा भएका सहकर्मीहरू, साथीभाइहरूको कुरा तपाईँले पुरा सुनेर अनि मात्रै प्रतिक्रिया दिनु, बुद्धिमत्तापूर्वक विचार गरेर मात्रै उत्तर दिनु आज बुद्धिमानी हुनेछ। तसर्थ यो कुरालाई ध्यान दिनु होला। आज धैर्यपूर्वक बोलेको एउटा वाक्यले ठुलो विवादलाई पनि समाप्त गर्न सक्दछ। तसर्थ धीर भएर अगाडि बढ्नु होला आजको दिन धनु राशि हुने महानुभावहरू। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने महानुभावहरूको लागि आजको दिन काम व्यापारमा तपाईले राम्रो प्रगति गर्ने अवसर आज प्राप्त हुने देखिएको छ। पुरानो योजना वा रोकिएको परियोजनालाई पुनः अघि बढाउन ग्रह स्थितिले अनुकूलता दिएको देखिएको छ। आज स्वास्थ्यमा सामान्य सतर्कता आवश्यक छ। कामको अत्यधिक व्यस्तताले थकान ल्याउन सक्छ र तपाईलाई आरामको पनि आज आवश्यकता हुन सक्छ। परिश्रम नै तपाईको पहिचान हो। आज त्यसको अनुरूप फल प्राप्त हुनेछ। तसर्थ श्रममा विश्वास गरेर अगाडि बढ्नु आज तपाईको लागि राम्रो हुनेछ। मकर राशि हुने महानुभावहरू। त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूको लागि आजको दिन तपाईको सृजनात्मक क्षमता अत्यधिक बढेर जाने देखिएको छ। कला, सङ्गीत, लेखन, सञ्चार वा मिडिया क्षेत्रमा संलग्न हुनुहुन्छ भने आजको दिन तपाईको लागि अत्यन्तै उत्कृष्ट अनुभवमा परिणत हुने खालको योग परेको छ। प्रेम सम्बन्धमा मिठास र भावनात्मक न्यानोपन बढेर जाने पनि देखिएको छ। आज नयाँ सोचले नयाँ भविष्य निर्माण गर्दछ। तपाईँ त्यसका लागि तयार हुनुहोस्। अवश्य पनि आजको दिन राम्रै रहनेछ कुम्भ राशि हुने महानुभावहरू। त्यस्तै अघिल्लो राशि रहेको छ 12औं राशि, अन्तिम राशि मीन राशि। मीन राशि हुने महानुभावहरूको लागि आजको दिन घर परिवार, भावना तथा मनको शान्ति आज तपाईँका प्रमुख विषय बन्ने देखिएको छ। चन्द्रमा कर्कटमा भएकाले तपाईँले संवेदनशील विषयमालाई सहजै बुझ्न सक्नुहुने देखिएको छ। आज आर्थिक क्षेत्रमा पनि सुधारको सङ्केत प्राप्त हुनेछ। आज निर्णयहरू धैर्य र शान्त मानसिकतामा लिए राम्रो हुने देखिएको छ। शान्त मन नै सबैभन्दा ठूलो बुद्धि हो। आज तपाईँ यही वरदानबाट लाभान्वित हुने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ मीन राशि हुने महानुभावहरूको लागि। यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सन्देश प्रवाह गरे तापनि तपाईँले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि यहाँलाई सफलता हात लाग्नेछ। र राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि हजुरलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यको बारेमा यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको जिज्ञासा छ अथवा यी र यस्ता विषयहरूमा तपाईँलाई समस्या परिरहेको छ र समाधान खोज्दै हुनुहुन्छ भने ज्योतिषीय माध्यमद्वारा समाधान प्राप्त गर्नको लागि तपाईँले डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर आफ्नो समस्याको समाधान प्राप्त गर्न सक्नुहुनेछ अथवा जिज्ञासा भए आफ्नो जिज्ञासालाई निवारण गर्न सक्नुहुनेछ। साथै भिडियोलाई एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य व्यक्तिसम्म यो सामग्री पुग्नेछ र मलाई आगामी दिनमा पनि यो कामलाई निरन्तरता दिनको लागि प्रेरणा मिल्नेछ। र च्यानललाई सब्सक्राइब गर्नुभयो भने आगामी दिनमा पनि तपाईँले समयमा नै सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ राशिफलसहित। साथै तपाईँको राशि कुन हो अवश्य पनि कमेन्ट गर्नुहोला। यो निवेदनको साथमा यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरू माझबाट बिदा हुन्छु। यहाँहरूको आजको दिन शुभ बितोस्। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।